Back to my new video. आज हामी फेरि जाँदैछौँ गेम हेर्नको लागि फुटबल है। एकदमै नजिकै छ फुटबल खेल्ने ठाउँ, स्टेडियम एकदमै नजिकै। सो हिजो हामीले गएको थियौँ, गेम चाहिँ क्यान्सल भयो वेदरको कारणले गर्दा, र आज फेरि वेदर त्यस्तै त्यस्तै छ नि, तैपनि हामी जाँदैछौँ किनभने हामीले टिकट गरिसकेका छौँ। सो फ्रेन्ड, सिधै हामी जाने अब स्टेडियम, फुटबल स्टेडियम है। Let's go.
हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रो यस गोर्खा ट्रस्ट परिवारका अध्यक्ष श्री किशोर बहादुर शाहीज्यूलाई मञ्चमा आइदिनु अनुरोध गरेँ र यो मायाको चिनो कोशी प्रदान अनुरोध गर्न चाहन्छु।
फ्रेन्ड, अब चाहिँ गेम स्टार्ट हुन लागिसकेको छ होइन। अनि व्हाइट एन्ड ब्लू जर्सीमा चाहिँ झापा छ भने फुल ब्लूमा चाहिँ बिराटनगर रहेको छ होइन। अब कसले जित्छ त्यो चाहिँ थाहा छैन होइन। अब फुल गेम हेरौँ र एकदमै इन्जोय लिनु है भिडियो हेरेर हजुरहरूले है त। फ्रेन्ड है, हाफ टाइम भइसकेको छ। हाफ टाइमभरि चाहिँ कुनै पनि टिमले गोल गर्न सकेको छैन, एकदम 0-0 छ होइन। सो मान्छेहरू चाहिँ अब के भने कोक, फेन्टा, स्प्राइट, अनहेल्दी फुडहरू खाने टाइम भइरहेछ र हामी चाहिँ अघिदेखि चपाइराखेको छौँ है। चपाउने कामलाई एकदम लेट गर्नु हुँदैन। सो फेरि गेम चाहिँ स्टार्ट भइसकेको छ। सो let's enjoy है अब फेरि।
फाइनली गेम चाहिँ ओभर भएको छैन होइन, 2-0, बिराटनगरले 2 गोल, झापा 0।
खै म भिडियो बनाउने। ल यो बल पासिङ गर्दै पासिङ। ओ यो पस्दै जाँदैछ बल। गाइस, गोल भएछ, गोल भयो गाइस।
लगाइदियो यार झापाले गोल।
कसको 3 गोल हो?
बिराटनगरको 3, झापाको 1। अरे यार लगाइदियो यार, 0 बनाउँछ भनेको त। अरे लगाइदियो गोल।
आर्यन दादा हजुर हेर्दै होइसिन्छ भने आर्यन दादा better lock next time. भन त, better luck next time. निलो दाइले हानेर चुप बस, बिल्कुल चुप, बुझिस् नि। सेतो दाइले हान्दै गोल पसिन जाँदैछ। ल जिके दाइलाई पक्कनु भएको छ। यहाँ क्याचिङ प्र्याक्टिस हुँदैछ जहिलेको जहिले। बा त चुप ल्यायोस् न। बल हावामा छ।
ए झापा हारे होइन, झुट झुट झुट। झापा लुजर, झापा is loser.
Aryan दादा आएर यता बसिसकेको होइसिन्छ है। ऊ यहाँ।
बिराटनगरले जित्यो।
के हो र?
कस्तो लाग्दैछ?
राम्रो, आराधनालाई हारेर।
फ्रेन्ड है, म चाहिँ एकदमै धेरै इम्पोर्टेन्स कुरा भन्दैछु अहिले चाहिँ होइन। हामी चाहिँ गेम हेरिसकेर घर आयौँ है यस पछाडि चाहिँ। अनि त्यस पछाडि घरमा आएपछि टिभी हेरिरहनु भएको रहेछ। अनि हामी पनि टिभीमा देखेको रहेछौँ, किनभने यही एम्बुलेन्सको साइडमा बसेको थियो, एम्बुलेन्सलाई फोकस गरेर चाहिँ भिडियो बनाइरहेको रहेछ। सो भन्दै हुन्थ्यो हामीलाई घरबाट तिमीहरूलाई पनि टिभीमा देखाएको थियो भनेर। अनि अर्को कुरा फ्रेन्ड, एकदमै अब यसलाई के भन्ने कसरी भन्ने मलाई लाज लागिरहेछ। के भयो भने हामी चाहिँ यो ठ्याक्क उल्टो भएछ। बिराटनगरले जितो भनेको त बिराटनगरले चाहिँ 3 गोल खाएको रहेछ, झापाले चाहिँ 1 गोल खाएको रहेछ। फ्रेन्ड, म फुटबल हेर्न गएको, मेरो कति ठुलो बेइज्जत भयो हेर्नु त। स्टेडियम गएर फुटबल हेरेको, घरमा आएर सुन्दाखेरि यस्तो भयो, कस्तो धेरै बेइज्जत भयो। फुल ब्लू जर्सीको चाहिँ झापा रहेछ है, अनि त्यो व्हाइट एन्ड ब्लू चाहिँ मोरङ रहेछ। मलाई यो थाहा भएन। उहाँ हेर्दाखेरि मैले कहाँ के पढेँ थाहा छैन, टी सर्टको पछाडि झापा 11 लेखेको थियो, व्हाइट टी सर्टको पछाडि यही हेरेर म फोकस गरेको थिएँ है। बाहिर आएर हामी त्यत्रो झापा लुजर भनिरहेको थियौँ, अरू मान्छेहरूले झापा is winner भनिरहेको थिएँ होइन। तर पनि केही मतलबै नगरिकन किन झापा झापा भनिरह होला भन्दै आयो भरे मलाई चित्तै बुझेन अझै पनि। अनि मैले न्युज हेरेँ, our बिराटनगर च्यानल खोजेर न्युज हेरेँ होइन। न्युज हेर्दा त ओ my God, अब न्युजले पनि झुटो त बोलेन। योचोटि दुईचोटि जितिसकेको भनेर भनेको थियो, अगाडि पनि दुईचोटि जितेको अरे झापा 11ले होइन। अनि हामी चाहिँ बिराटनगरले जित्यो भन्दै मक्ख परेर आएको थियौँ, तर एकदमै ठुलो गल्ती भएछ फ्रेन्ड। सो यत्रो रमाएर उफ्रेको पनि केही अर्थ भएन, तैपनि केही छैन, झापाले जित्यो है। अनि कङ्ग्रेचुलेसन झापा है। मलाई चाहिँ कस्तो लाजै लाग्यो घरमा आएर होइन, यस्तो सुन्दाखेरि कसलाई चाहिँ यस्तो फिल हुँदैन र होइन। तैपनि केही छैन, अब झापाले जितिहाल्यो।